काउन्टरमा एभरग्रिनले त दुईटा पोस्ट हालेको रहेछ। तिमीहरूले यस्तो हरकत गर्छौ भने यो कन्ट्रोभर्सी नेभर स्टप के। यो भनेको ड्रग्सको भन्दा पनि खतरा नसा हो क्या टिकटकको भनेको। मैले भोगेको छु यो टिकटकको नसा भनेको ड्रग्सको नसा भन्दा पनि खतरा नसा हो। एकले अर्कालाई किन रोस्ट हान्छौ भनेको आखिर हामी सबै नेपाली हो नि। आखिर हामीले पाउने यसबाट डलर पाएर हाम्रो घर व्यवहार चल्ने, हाम्रो गुजारा चल्ने होइन, हाम्रो परिवार चल्ने त होइन नि त। हामीले पाउने के त? आखिर साथी साथीमा दुश्मनी गरेर लड्ने किन, एकले अर्कालाई रोस्ट किन हान्छौ भने क्या। अनि यो स्ट्याटस लेख्ने कम्पिटिसन चलेको छ, अनि यो फिटमाया दिदी, जित दाई, अनि यो हाम्रो एभरग्रिन के कम्पिटिसन चलाउने हो? ल चलाउन त, भोलिदेखि सबैले स्ट्याटस लेखौँ ल। भोलि बिहान जसले राम्रो, कसले कसलाई नङ्ग्याउन सक्छ, कसले कसलाई सटाएर हान्न सक्छ, कसले कसलाई व्यङ्ग्य गर्ने होइन, कसले कसलाई घोचपेच गर्न सक्छ, त्यसलाई ल पुरस्कारको वितरण गरौँ ल। त्यो हाम्रो अल्जेस मिडियाको राजु थापाले भन्थ्यो त्यो पोइम कम्पिटिसन गर्ने भन्ने, अब कसले कसलाई नङ्ग्याउन सक्छ ल, कसले कसलाई सटाएर हान्ने स्ट्याटस लेख्ने, यो राम्रो होइन कि यार। कोसँग कोसँग सम्बन्धित छ। यदि हाम्रो यो अब एलियालाई नै हाम्रो के भन्छ र अरे यो केवल दाइले त्यसरी नराम्रो भन्नुभएको छ जस्तो त लाग्दैन। यदि दाइले त्यस्तो गर्नुभएको छ भने कुनै पनि त्यो आवेगमा आएर अलिकति भावनामा बगेर गर्नुभएको होला होइन। दाइ तपाईँ अलिकति भावनामा आएर अलिकति बढी नै बोल्नुभएको छ भने आएर सरी भनिदिनुहोस् होइन। मान्छेको मन हो होइन, माया गरेको मान्छे।
सुन न यार साइलेन्ट के को सरी हो साइलेन्ट, के को सरी कुरा गर्दैछौ तिमी यार? केटाहरूले त्यति भन्दैमा केटाहरू किन उफ्लेको क्या? किन ठोकेको फोटो राख्यो त्यसको फ्यामिलीहरूलाई किन? के को सरी अब यहाँदेखि के को सरी देखिआयो कि
सुन न ब्रो यार, यहाँ सुन न, मेरो कुरा सुन न ब्रदर। आइडल हो, हामीले तिमीले मानेको कसलाई हो?
के भन्छ यार तिमी पनि यार। आइडल हो
तिमीले कसलाई आइडललाई मानेको कि अर्को सिङ्गल पर्सनलाई मानेको भन। तिम्रो आइडल को हो?
मैले पनि सुन कुरा, मेरो कुरा सुन तिमी होइन, साइलेन्ट होइन, साइलेन्ट क्लियर सुन, सुन न राजा सुन, हेर हामीहरूले होइन, मैले होइन अरू कुरा छोड, मैले होइन आइडलले गल्ती गर्दाखेरि पनि आइडललाई पनि मैले ठोकेको क्या, आइडलले पनि मैले ठोकेको क्या, आइडलले गल्ती गरेको थियो नि त्यतिखेर पनि आइडललाई पनि मैले ठोकेको, नठोकेको कुरा होइन।
तिम्रो आइडल को हो भन, तिम्रो आइडल को हो भन त। फर्स्ट अफ अल मलाई जवाब देऊ, तिम्रो आइडल को हो? तिम्रो आइडल को हो भन नि त मलाई। तिम्रो आइडल को हो भन नि त। यदि यसको जवाब दिन सक्दैनौ तिमी, तिम्रो आइडल को हो? आइडल को हो? अरे यार, आइडल कसलाई मान्छौ तिमी? आइडल कसलाई मान्छौ?
आइडल सुरेश एलियालाई।
मलाई त यहाँ आएर बोल्नै अलिकति अप्ठ्यारो भयो यार। उनीहरू उता आइरहेछन्, हामी यता बोलिरहेछौँ। के छिटो के तरिकाले टुङ्ग्याउनु भने टुङ्ग्याउँ। म पनि ठ्याक्कै उठिहालेँ।
ल म लास्टमा इन्डिङ गरिदिन्छु, ल म इन्डिङ गरिदिन्छु। केवल दाईबाट पनि गल्ती भएको हुनसक्छ, मान्छे हो होइन, गल्ती हुनसक्छ।
ल ठिक छ।
केवल दाईलाई पनि त्यस्तो नगरौँ, विगतको समयमा दाईको पनि धेरै योगदान छ होइन। अब कुनै पनि ठाउँमा मान्छे हो, अहिले बोल्दा बोल्दा चाहिँ हड्डी नभएको जिब्रो हो, अब कुनै ठाउँमा टङ स्लिप हुनसक्छ। दाईले अलिकति आवेगमा आएर हाम्रो एलिया बहिनीलाई अलिकति ल थ्रेटकै भाषामा अलिकति धम्की नै दियो, ल मानौँ दाईले गल्ती गर्यो होइन। दाईले गल्ती गर्यो भन्दैमा पनि त्यो दाईलाई ठोक्नु पर्ने आवश्यक पनि छैन होइन। र त्यो कुरामा लिएर यहाँ महाभारत गरेर लडाइँ गर्नुपर्ने, हामीले पाउने के हो ल भनेको कि हामीले 285 जनाले पाउँछौँ के? हाम्रो अहिले यहाँ त एक एक सय डलर आउँछ सबैको खातामा, लकीको खातामा, मेरो खातामा, सन्तोष दाईको खातामा एक एक सय डलर आउँछ। ल ठिक छ, कुनै मान्छेले आदेशमा सबै मान्छेको सोच विचार त एउटै हुँदैन नि त भनेको के। अनि सबै मान्छे अल्बर्ट आइन्स्टाइन हुन्छ, सबै मान्छे बराक ओबामा हुन्छ र भनेको के। ल ठिक छ, दाइले कुनै पनि आदेशमा आएर गल्ती गर्यो होइन, कुनै पनि ठाउँमा भोलि बिहान गल्ती गरेको महसुस गर्ला, अनि त्यो रोस्ट हान्ने किन भनेको के? अनि त्यो के भन्छ र जितेले त्यो किन स्ट्याटस लेख्नु, फिटमाया दिदीले किन स्ट्याटस लेख्नु, एभरग्रिनले किन स्ट्याटस लेख्नु, महामानव अरे यार।
यस्तो के साह्रै साह्रै त्यो अर्को टपिकमा नजाऊँ कि अहिले होइन।
अनि यस्तो किसिमले कसैलाई देवत्व ग्रहण गरेर कसै
होइन कि साइलेन्ट किलर बोलेर होइन, कुरा चाहिँ राम्रै गर्छ होइन, तर कुरा गर्दै गर्दै कता कता भाग्छ क्या, टपिकभन्दा कुरा बाहिर निकालिदिन्छ क्या केटोले यार।
मैले भन्नु खोजेको थिएँ।
कुरा राम्रो गर्छ तर कुरा गर्दै टपिकभन्दा बाहिर जान्छ क्या कुराहरू क्या।
केटो नभन ब्रदर, केटो नभन ल प्लिज,
तिमीले एकतिर कुरा मात्रै गरिरहेछौ थाहा छ नि, तिमीले एकतिर कुरा गरिरहेको सपोर्टिङको कुरा गर्दैछौ कि यहाँ के भएर यदि तिमी माथि नै यस्तो कुरा आएको भए तिमी के गर्थ्यौ भन त?
टेक रेस्पेक्ट ब्रदर, यहाँ सुन, रेस्पेक्ट गर्न सिक ब्रदर, टेक रेस्पेक्ट गिभ रेस्पेक्ट, बुझौ नि।
म एउटा कुरा गरौँ, म एउटा कुरा गरौँ।
तिमी माथि नै आएको भए तिमी के गर्थ्यौ?
म तपाईँभन्दा एजेड मान्छे हो, बुझ्नुभयो नि, प्लिज रेस्पेक्ट इच अदर, बुझ्नुभयो?
ठिक छ, मैले के भनेको यदि ल ठिक छ, ल हजुरमाथि नै यस्तो भइदिएको भए तपाईँ के गर्नुहुन्थ्यो भन्नु त?
मैले भनिरहेको छु, मैले कसैलाई घोचपेच गरेको छु। म को युके टिम, युएसए टिम, म सुजेश टिम, म फिटमाया टिम भनेर म लागि परेको छु। मैले भनेको छु त, उसले के भन्छन् अरे, के भन्छ, जितेले स्ट्याटस लेख्यो, फिटमाया दिदीले लेख्नुभयो, त्यसको काउन्टरमा सुजे के अरे हाम्रो सुजेश दाइ सरी है, अनि हाम्रो एभर यो राम्रो होइन कि एकले अर्कालाई घोचपेच गरेर हाम्रो यो फ्यामिली चल्छ भने के। मैले हाम्रो यहाँ लियोलाई पनि छ, मैले अस्ति भनेको हो किन, प्लिज ब्रोड खोलेर एकअर्कालाई घोचपेच गर्ने काम बन्द गर के, यो कहिले पनि सकिँदैन। म यसको विरोध गर्छु, जहिले पनि विरोध गर्छु। म त वाक्क दिक्क भइसकेँ, मेरो त घर परिवार बिग्रिला जस्तो भइसक्यो के, यो राम्रो काम होइन भनिरहेको
अरे यार फेरि तिमी।
आइडलले
एउटा कुरा ब्रदर होइन, यहाँ आइडललाई नजोडौँ होइन, म त आइडललाई नजोडौँ भन्छु। यहाँ इगो हर्ट हो कि
होइन, त्यो होइन, त्यो मैले होइन, आइडल हाम्रो जे छ आइडलको गल्ती पनि देखाउनु पर्छ के के छ गल्ती छैन गल्ती, सबै आइडल मात्रै उयो हुँदैन, आइडलले पनि थाहा नहुनु सक्छ, सबै भार थाहा हुँदैन आइडललाई पनि, तर थाहा भएको मान्छेले त यसरी जाउँ न भनेर त्यो आइडलको छेउछाउको भएको मान्छेले भन्नु सक्छ, सल्लाह दिनु त सक्छ नि आइडललाई।
गल्ती त राजा महाराजा भगवान्बाट पनि गल्ती हुन्छ नि, बरु सुरेश भाइबाट गल्ती नहोला भन्न सकिँदैन, एलियाबाट गल्ती नहोला भन् यो कुरामा आखिर फिटमा
मैले भाइको गल्ती छ मैले भनेको होइन के, मैले भाइको गल्ती छ भनेको होइन, भाइले मिलाएर लानु सक्छ मात्रै भनेको।
मैले चाहे जोसुकै रिसाओस् होइन, मैले एउटा कुरा भनिदिन्छु भनेको हाम्रो यहाँ फिटमाया दिदी युकेको टिम र सुजेश दाईको इगोको कारणले गर्दा आज हामीले दुःख पाइरहेको, चाहे जोसुकै रिसाओस् जेसुकै गरोस्, दुईजना फिटमाया दिदीहरूको इगोको कारण र सुजेश दाईको इगोको कारणले हो, चाहे जोसुकैले जेसुकै भन्नुहोस्, दुईजनाले आफ्नो आफ्नो इगो छ नि,
होइन, हेलो
अरे यार त्यही
कन्ट्रोल गर्नु पऱ्यो क्या।
हेलो ब्रदर, एउटा कुरा म भन्छु है, एकछिन एकछिन, म एउटा कुरा भन्छु होइन।
भएर त होइन,
सुजेश सर त होइन, हिजो पनि उहाँ मलेसिया बोर्डमा पनि जानुभयो, आज पनि जानुभयो, तर उहाँ जाने बित्तिकै चाहिँ अनि लाइभ बोर्ड अफ गरेर किन भाग्छ मान्छेहरू?
होइन, सुजेश दाईको इगो छैन यार।
कुरा चाहिँ गरोस् न त यार। जहाँ सुजेश सर इन्ट्री भयो त्यसपछि लाइभ बन्द गरिदिएर भागिदिन्छ, अनि कसरी त अनि मिल्ने कुरै गर्नुहुन्न उनीहरूले, अनि कसरी हुन्छ त?
यस्तो के हाम्रो आइडल भन्दा ठुलो सुजेश सर पनि होइन, सुजेश सरले गल्ती गरे पनि सुजेश सरलाई पनि ठगिन्छ, तर सुजेश सरले राम्रो गरिरहेछ भनेदेखि हामी उसलाई साथ दिने हो।
होइन, उसलाई पनि ठोक्ने हो, सबलाई ठोक्ने हो।
यति कतार बोर्डले राम्रो गर्छ कतार बोर्डलाई साथ दिने हो, फिटमाया दिदीले राम्रो गर्छ भने फिटमाया दिदीलाई साथ दिने हो, जसले अर्लेसको लागि राम्रो गर्छ त्यसलाई साथ दिने हो। तर जहिले पनि अब फ्यामिली फ्यामिली लडेर त हुँदैन नि त। अब एउटा फ्यामिलीसँग लड्यो, आज घटना भयो, उसको उलो दाइको भयो, उसको फ्यामिली उठाएर ल्यायो, भोलि त्यस्तै अरूसँग होला।
यहाँ के थियो भन्दा
होइन, तर होइन, सुजेश सर त अब कुरा गर्न भन्दा जानु भएको थियो, जहाँ सुजेश सर जानुहुन्छ अनि चाहिँ ब्रोडै अफ गरेर किन भाग्ने के? मेन कुरो यो हो के, समस्या समाधान गरौँ न यार, कुरा गरौँ।
मैले देखेको होइन, पहिला यस्तो राम्रो सम्बन्ध थियो कि पहिला मैले जानेको सुजेश दाईको ब्रोड कुदाउँदा हाम्रो कृष्ण बुवा पनि जानुहुन्थ्यो, हाम्रो सर्जुमा पनि जान्थ्यो होइन, हाम्रो त्यो के भयो फिर जमिन दाईहरू पनि जानुहुन्थ्यो। पछिल्लो समयमा यहाँ समस्या भनेको हाम्रो होइन क्या साथीहरू, तपाईँ यहाँ जति पनि हामी बोलिरहेको छौँ नि हाम्रो समस्या होइन साथीहरू, समस्या भनेको उहाँहरूको के कुरामा चित्त बुझेको छैन के। प्लिज तपाईँहरूको के समस्याको सम्बन्ध के कुरामा चित्त बुझेको छैन, तपाईँहरू मिलेर वाट्सएपमा मिल्नुहोस्, तपाईँ दुईजनाकै नम्बर छ, सबैको नम्बर छ, तपाईँहरू बिचको समस्याको समाधान गरेर आउनुहोस्। हामी जस्तो एउटा दाजुभाइलाई लडाउने काम, हामी दुईजना मिसअन्डरस्ट्यान्डिङ क्रिएट गर्ने काम चाहिँ बन्द गरौँ क्या यार, प्लिज यार। आखिर नम्बर तपाईँहरू दुईजना खासै ठुलो कुरा छैन नि त, जहाँ समस्या हुन्छ त्यहाँ समाधानको उपाय पनि निश्चय नै हुन्छ क्या होइन। नथिङ is impossible यार ब्रदर, कसम उनी तपाईँहरू मिलेर आउनुहोस्।
अर्लेसको बोर्ड भनेर अहिले चिनेछ नि, अहिले राजु भाइको बोट मात्रै अर्लेसको जस्तो लाग्छ कि अहिले मलाई, म पनि यसो हेर्छु नि, अहिले राजु भाइको बोट मात्रै अर्लेसको जस्तो लाग्छ, अरू सबैले एकअर्कालाई पेच हालिरहेको छ। राजु भाइकोमा कसैलाई पेच छैन, आफ्नो गीत सुनेछ, आइडललाई उयो गरेछ, हाँसी मजा गरेछ। यो हो नि त, पहिला पहिला आइडलको बन्द हुने त पहिला त्यस्तै हुन्थेन, कति राम्रो बोट चल्थ्यो पहिला।
हो, मैले पनि विश्लेषण गरिरहेको छु होइन, मैले पनि एनालाइसिस गरिरहेको छु
अहिले जुन बोट खोले पनि अहिले हेर त, जसले एक अर्कालाई पेच हाल्छ, यताकोले उतालाई हानेछ, उताले उतालाई हानेछ।
प्रत्येक। त्यही त मैले भने नि त, आजैको मैले हेरेँ हाम्रो जित दाईको पोस्ट हेरेँ, त्यसको काउन्टरमा हाम्रो फिटमाया दिदीको चाहिँ नामै इङ्गित गरेर त जित भाइ भनेर चाहिँ त्यो ठ्याक्कै नाम इङ्गित गरेर फिटमाया दिदीले उ गर्नुभयो। त्यसकोमा चाहिँ हाम्रो एभरग्रिनले होइन गिफ्टरहरू त जति पनि थिए होइन, अनि कन्ट्रोभर्सी क्रिएट गर्ने के हो, पहाड उचाल्ने के उचाल्ने के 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 होइन, हाम्रो सुजेश दाई भनेको महामानव हो होइन, यताउति भन्ने पनि पोस्टहरू देखेँ। त्यही हुनाले मैले भन्छु कि एकले अर्कालाई रोस्ट हान्न बन्द गर के भने क्या, म कसम
यो यति
यस्तो हो कि मैले बोलेको क्लियर आएर सक्ने यार।
अस्तिदेखि भनिरहेको छु, लियोलाई यहीँ लियो ब्रदर
सुनेछ, भन भन सुनेछ।
यो जुन अब के अरे पोस्टको कुरा आयो नि, पोस्ट पहिला फिटमायाले हालेको है, त्यसको रियाक्सन अनि जित ब्रोदरले दिएको, अनि साइलेन्ट किलर ब्रोदरले भन्छ यार रेस्पेक्ट गर्नु सिक भन्छ, लक्कीलाई भनिरहेको थियो, अनि तिमी चाहिँ जिते जिते भनिरहेको छौ, जित जित होइन उसको नाम, जिते जिते भनिरहेको छौ अनि आफै यार।
ए जित दाई भनिरहेको छु त यार, कहिले कहिले जिते होला होइन, कहिले कहिले साइलेन्टले होला। मैले जित दाई पछि भर्खर पनि त जित दाई भने नि त, मैले अहिले भर्खर बोल्दा पनि त जित दाई भनेको छु त यार, कहिले कहिले अब होला होइन, त्यो टङ स्लिप होला होइन, यसलाई म ठिक छ गल्ती बोलेँ, हाम्रो जित दाईसँग म सरी पनि माग्न चाहन्छु होइन। कहिले कहिले अब
यस्तो हो कि पहिलो पोस्ट चाहिँ फिटमाया दिदीकोबाट आएको हो कि पोस्ट चाहिँ पहिला।
मैले रिसेन्टली म के भन्छु भन्दा म कसम झुट बोल्दिनँ, मैले देखेको भनेको ठ्याक्क हाम्रो जित दाईको देखेँ, फिटमाया दिदीले त्योभन्दा अगाडि के हाल्नु भएको थियो मलाई थाहा छैन है, म फेरि त्यो झुट बोल्दिनँ, यदि फिटमाया दिदीले हाल्नु भएको छ भने त्यो गलत हो है, मैले त्यो देखेको छैन। हाम्रो के भन्नुभएको थियो भन्दा मैले चाहिँ यसो सम्झिन्छु, नबोलेको मान्छेलाई किन यसरी बारम्बार प्रहार गर्ने होइन? नबोलेको भन्दैमा ऊ गलत हो होइन, ऊ बोल्नै नसक्ने भन्ने होइन होइन। अनि त्यस पछाडि त्यो हामीलाई पनि बोल्न आउँछ यावत के के कुराहरू गर्नुभएको थियो होइन। यदि अत्याचार अन्याय भयो भने त्यो विस्फोट भएर छताछुलुङ्ग हुन्छ, स्टप होइन। अन्त सुजेशको विरुद्ध चाहिँ त्यो गुटबन्दी गर्न विरोध स्टप गरौँ होइन, यताउति भन्ने कुराहरू गर्नुभएको थियो। त्यसपछि फिटमाया दिदीले त्यो राखेको स्ट्याटस चाहिँ मैले देखेको थिएँ। अनि यो कुनै के जितेले यस्तो यस्तो के भनेको रहेछ जित दाइले यताउति भनेर मैले फिटमाया दिदीले लेखेको भाषा बोलेको है, जित भनेर लेख्नु भएको छ। मैले त दाइ नै भनेर उहाँले रेस्पेक्ट गर्छु, मभन्दा दाइ हो कि भाइ हो मलाई थाहा भएन होइन। म पनि उमेरले सानो होइन, 32 33 34 वर्षको मान्छे हो, उहाँ कतिको मलाई पनि थाहा छैन होइन। अनि त्यस पछाडि त्यसको फेरि रियाक्सनमा चाहिँ हाम्रो एभरग्रिनले देख्नु भएको रहेछ, कोही गिफ्टर अनि सपोर्टरहरूले अरूले कुनै पनि ब्रोड खोलेर कन्ट्रोभर्सी गरेको छैन, गिफ्टरहरू त थुप्रै छ होइन, यहाँ पहाड उचाल्ने हो कि हात्ती उचाल्ने हो के गर्ने हो होइन यताउति। अनि सुजेश दाई भनेको यस्तो उस्तो होइन, अनि यहाँ यो भनेर अनि तिमीहरू यस्तो उस्तो भनेर यो जसले गरेको छ फिटमाया दिदी पनि 100% गलत, जित दाई पनि गलत, एभरग्रिन पनि गलत। एकले अर्कालाई रोस्ट हारेर पाउने के भने के? अनि जित दाईले फिटमाया दिदीले के पायो? तिमीहरूको खातामा चाहिँ 100-100 डलर आयो, जित दाई अनि फिटमाया दिदी अनि एभरग्रिन तिमीहरूको खातामा 100-100 आयो पोस्ट राखेर। ल यस्तो पोस्ट राखेर 100-100 डलर आउँछ भने मैले बिहानैदेखि लेखेर 100वटा पोस्ट राख्छु, 100वटा पोस्ट राखेपछि किन विदेश जानु पऱ्यो, किन काम गर्नु पऱ्यो, सुती सुती खान्छु मैले। ल मैले पनि अरे यार किन एकले अर्कालाई रोस्ट हाल्छौ भने?
होइन, पोस्ट चाहिँ के आएछ? मैले त हेरेको छैन, पोस्ट चाहिँ के आएछ?
अरे यहाँ के हुने, एकले अर्कालाई घोचपेच गर्ने दाई होइन, अर्कोले अर्कालाई गिराउने, अर्कोले अर्कालाई होच्याउने दबाउने, के छ र यार? खाने लाउने केही पनि छैन यार, पाउने केही पनि छैन, आपस आपसमा लड्या छन्, होच्या छन्, घोच्या छन्।
हिजो एउटा कता एक ठाउँमा भेट भएको थियो सँगै होइन, केही समस्या छ भने त्यसलाई समाधान गर्न सकिन्थ्यो। अब एउटा आएपछि एउटा भाग्ने, अर्को भाग्ने, भागेकै भन्छु म त। नभए एउटा मिडियम, अब उसले उसलाई ब्लक गर्ने, उसले उसलाई अनफलो गर्ने, अनि भेट त हुँदैन कहिले। भेट हुँदा कोही अर्कै ठाउँमा नेक्स्ट ठाउँमै भेट हुनुपर्ने हो, भेट हुँदाखेरि जानु हुँदैन थियो, केही समस्या छ भने समाधान गर्नु पर्थ्यो, त्यहाँ त्यो पनि भएन।
नितान्त दाई, नितान्त तिनीहरू दुईजनाको कारणले गर्दा हामी दाजुभाइ लडिरहेको छौँ कि यहाँ। आखिर हामीमा त केही समस्या छैन नि।
मेरो सबैभन्दा मिल्ने साथीहरू छ नि जो अलरेसमा, जसलाई मैले मानेको थिएँ नि, तिनीहरूले कस्तो भने मभन्दा अलिक पर पर तर्के जस्तो कुरा गरिरहेको हुन्छ, मलाई मिल्ने साथीहरू। अनि यो गल्ती चाहिँ कसको अब? जो मसँग नजिक थिए त्यही मान्छेहरू नै अलिकति टाढा टाढा भए जस्तो देख्छु आजभोलि, यही युद्धको कारण।
दाइ भन्नु।
अब जहिलेभरि यही तरिकाले बस्ने कि अब के गर्ने? अब कति मजाले गफ गर्थे, आजभोलि अलिक टेढो टेढो हुन्छ नि, त्यो गफमै थाहा हुन्छ नि, यो चाहिँ अलिकति टेढो टेढो बोलो है भनेर अलिक थाहा हुन्छ नि, त्यस्तो भइसक्यो।
त्यही त।
अब गर्ने चाहिँ के? कि उसँग पनि लडाइँ नै लड्नु पर्यो?
त्यही त दाइ,
म त सक्दिनँ त्यस्तो लडाइँ लड्न, चुप लाएर बस्छु बरु।
यो त यस्तो भयो क्या दाइ, दुई ढुङ्गा बिचको तरुल, दुई ढुङ्गा बिचको तरुल जस्तो भयो क्या दाइ। हामी त अब उनीहरू उनीहरू बिचको के कुरामा चित्त नबुझेको होइन, माथि माथिको दाईहरू दिदीहरूको बिचमा, तर त्यसको असर र त्यसको चाहिँ प्रत्यक्ष असर हामीमाथि परिरहेको छ कि। अनि हामी एक आपसमा जुधिरहेको छौँ यहाँ, अनि हामी बिचमा जुझ्न पर्ने आवश्यकै छैन क्या। प्लिज सुजेश दाई तपाईँ सुन्दै हुनुहुन्छ भने होइन, फिटमाया दिदी होइन, युकेको जति पनि टिम छ हाम्रो सुजेश दाईहरूको के को छ होइन, तपाईँहरू भित्रभित्र मिल्नुहोस् यार। हामीलाई यस्तो यस्तो वाद विवाद गर्ने वातावरण सिर्जना नगर्नुहोस् यार। कसम यार, म कसम यार, मोबाइल यहीँ फुटालौँ कि कहाँ जाऊँ यार, त्यो त्रिवेणी गएर हाम फालौँ जस्तो भइसक्यो यार, वाक्क भइसक्यो यार।
यता सुन त,
उहाँ घरमा गयो यार, बुढीले गाली गर्ने, यहाँ भयो टिकटकमा यस्तो हङ्गामा यार, दिमाग खराब भइसक्यो यार, म त पागल हुन।
होइन, यति राम्रो राम्रो देशमा बसेको छ, यति राम्रो राम्रो ठाउँमा बसेको छ, सबैले मानिरहेको मान्छे हो, किन आफू आफूमा इगो बेकारमा के पाउनु के गुमाउनु? भाइलाई नै राम्रो भन्ने त सबैले भाइ बहिनीलाई नै राम्रो सोचेको, किन इगो गर्नु भने मिलेर जाउँ।
म त कसैको पक्ष लिन्न, कसैको पक्ष लिन्न। दुइटै ठुल्ठुलो देशमा छन् होइन, हामीभन्दा दुइटै ज्ञानी छन्, हामीभन्दा अझै राम्रो बोल्छन्।
मलाई चाहिँ हिजो दुइटै ज्ञानी छ,
चाडपर्वमा त हामी जस्तो छोराछोरी नै छन् उनीहरूको।
मलाई चाहिँ हिजोको कुरा सुनेर चाहिँ रिस उठायो क्या, जेसुकै गरेर म मिल्दैन भन्ने कुरा। त्यही मात्रै हो,
यो आइडलको कुरा सुन्ने हो क्या, यो भाषा भुसीहरूको कुरा सुन्ने नै होइन कि कसम।
मिल्नुपर्छ नि आइडललाई।
होइन, यो टाउकेहरूले गर्दाखेरि आइडललाई घाटा हुने भयो नि त।
हो, त्यो त भइरहेको छ त, अब धेरै भएछ।
आइडलको के दोष यसमा?
अब
सही हो,
एउटा मिल्न आउँछ, अर्को मिल्दैन,
आइडलहरू अब पुरा
रेस्पेक्ट
एउटा
होइन, यो मेन
हजुर।
मिल्न आउँछ, अर्को मिल्दैन।
कुरो चाहिँ यो के हो होइन, मेन कुरो चाहिँ म चाहिँ यति भन्न चाहन्छु यहीँबाट, यहाँ अब म अहिले यहाँबाट बोलिरहेको छु। अब हाम्रो युकेको टिमको हाम्रो दिदीहरू, त्यो फिटमाया दिदी, सुरेश सर के भयो, हिजो पनि जोइन हुनुभएको थियो सुरेश सर, त्यसपछि उहाँहरू भाग्नुभयो। आज पनि मलेसियाको बोर्डमा चाहिँ सुरेश सर जोइन हुनुभएको थियो, बोर्ड अफै गरेर भाग्नुभयो। मैले त सोचेको थिएँ अब बोर्ड अफ हुन्छ गर्छ भन्ने सोचेको थिएँ, त्यस्तै भयो के। त्यस्तो त नगर्नु यार कुरा।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।